म अश्विन प्रधान, गोइङ होम्सको one of the co-founder। आजको इभेन्टको नाम चाहिँ डोर्स हो। डोर्स भनेको चाहिँ दैलो, तपाईँको opportunities on the other side। अनि आजको इभेन्टको मेन पर्पज चाहिँ के हो भन्दाखेरि चाहिँ हामी पहिला एनपी स्कुलहरू पढेको र हामी एलसी स्कुल पढेको, हाम्रो फाउन्डरहरू चाहिँ। अन्त हामीले त्यहाँ त्यो स्कुलहरूमा जाँदाखेरि सेमिनार गर्नु पाउँदा चाहिँ के पायौँ भन्दा चाहिँ क्लास 11 र 12को नानीहरू चाहिँ एकदमै क्लास 12को बाद के गरौँ, कसो गरौँ भन्ने रहेछ। अब अहिलेको जमानामा त त्यही डक्टर, इन्जिनियर, लयर पनि छैन प्रोफेसन, तर अरू विभिन्न किसिमको प्रोफेसनहरू पनि छ, जसमा चाहिँ यहीँबाट दार्जिलिङकै मा पढेर, हुर्केर, बाहिर काम गरेर उनीहरूले एकदमै राम्रो नाम कमाउनु भएको छ। अन्त उहाँहरू स्पिकर्सलाई चाहिँ आज बोलाएर, जो चाहिँ विभिन्न फिल्डहरूमा काम गरेको छ, जस्तै फेसन ब्लगर, उहाँ चाहिँ अब तपाईँको न्युयोर्क फेसन टाइम्सहरूमा पनि रिप्रेजेन्ट गर्नुभएको छ, जस्तै फुड न्युट्रिसनिस्ट, योहरू एउटा नयाँ इमर्जिङ करियर फिल्ड हो, जसमा चाहिँ नानीहरूलाई चाहिँ अवेरनेस दिनुपर्छ। सो हामीले यो अलमोस्ट दार्जिलिङको अल स्कुल्सलाई ओपन राखिदिएको थियो, फ्री एन्ट्री। अन्त जिडिएनएसमा आजको दिनमा राखेको थियौँ। अन्त आज सक्सेस पनि भयो उहाँहरूको यो इभेन्ट चाहिँ। अन्त हाम्रो त्यही हो, अब हामीले अवेरनेस अब यिनीहरूलाई, नानीहरूलाई चाहिँ आफ्टर 12 चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर एउटा पार्ट खालि गरेको। त्यही कारण अब यो इभेन्टको नाम पनि Doors, Opportunities on the Other Side। अन्त यसमा चाहिँ के भयो भन्दा चाहिँ अब तपाईँको 3 हप्ता अगाडि सोच्यो भने हामी त्यो सेमिनार गरेको बेलामा अब स्कुलहरूतिर यो एउटा आइडिया खालि थियो, हामीलाई केही पनि थिएन। त्यसरी नै अब यो आइडिया बिल्डअप हुँदै गयो। अन्त हामीले यस्तो लाग्यो कि हामीले यो प्रोग्रामको लागि त अब फन्डिङ पनि चाहियो, फन्डिङ कहाँबाट गर्ने, कसो गर्ने भनेर। अन्त हामीले अहिले त अब इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, वेबसाइटमा गो फन्डमीमा हामीले हाम्रो कज के गर्ने, कसो गर्ने भनेर हालेको थियो। अनि यो हाल्दाखेरि चाहिँ दार्जिलिङमै बसेर बाहिर अब ठुल्ठुलो मान्छेहरू हुनुभएको छ, दार्जिलिङलाई माया गर्ने कतिजना हुनुहुन्छ, उहाँहरूले एकजुट भएर अल ओभर the world उनीहरूले फन्ड प्रोभाइड गर्नुभयो। किनभने उहाँहरू पनि क्लास 12 पहिला पास गर्नुभएको थियो। उनीहरूले चाहिँ अब थाहा भएन करियर के हो, कसो हो भनेर। तर उहाँहरूको प्रब्लम देखेर पनि अबको जेनेरेसनलाई त हेल्प गरौँ न भनेर चाहिँ उहाँहरूले हेल्प गर्ने चाहेको। अब हामीलाई पनि त्यस्तो अब क्लास 12को बाद के गर्नु, कसो गर्नु भनेर त्यस्तो अवेर छैन दार्जिलिङमा। अन्त के भयो भन्दा चाहिँ गो फन्डमीबाट अब यस्तो पाराले हामीले फन्ड रेज गऱ्यो, जसमा चाहिँ यो इभेन्टको होल कभरेज हामीले पायो। अन्त प्लस अब हामीले यो इभेन्टमा चाहिँ सबै नानीहरूलाई नोट प्याड, सर्टिफिकेट्स, अनलाइन पोर्टलहरू पनि खोलिदिँदैछ, जसमा चाहिँ यिनीहरूले गएर question and answer round, doubt clearance सेसनहरू हाम्रो अनलाइन वेबसाइटमै भइहाल्छ। अन्त यिनीहरूको लागि हामीले बुकलेटहरू पनि डिजाइन गरेछ। अन्त फ्युचरमा चाहिँ हामीले के सोचेको भन्दा चाहिँ यो इभेन्ट चाहिँ एभ्री इयर राखेर यहाँको नानीहरूलाई मोटिभेसन गरेर, अब हामीले जानेको नलेजहरू सेयर गरेर गरौँ भने चाहिँ हाम्रै दार्जिलिङको फ्युचर चाहिँ राम्रो हुन्छ भनेर हामीले एउटा यो सानो इनिसिएटिभ राखेको। अब फ्युचर चाहिँ तपाईँहरूकै हातमा छ। अन्त this is for the love of Darjeeling। अन्त त्यही हो, thank you all of